पठाउ त हो नि त।
निजी श्रीमती बिहा गरेर यौन धन्दामा लाउन पाउँछ? पाउँदैन। निजी श्रीमती बिहा गरेर
यौन धन्दा गर्न पाउँछ?
पाउँदैन, पाउँदैन। पाउँछ? त्यसले के
कालो प्लेटले मान्छे बोक्न पाउँछ, रातो प्लेटले पाउँछ?
पाउँदैन। मनाङे चोर, चोर, मनाङे चोर, हाम्रो पालना हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ।
हुनै पर्छ,
तपाईहरुलाई हामीले आमन्त्रण आज गरेका छैनौँ। तपाईहरु घर ग्यारेजमा खडा गर्ने भनिसकेपछि तपाईहरु स्वाभाविक रूपमा घरमै बस्दिनुहोस्। यो सडकमा आएर तपाईहरुले अहिले शक्ति देखाउन पर्ने अवस्था छैन। त्यो अवस्था आएमा तपाईहरुलाई हामी बोलाउनेछौँ, तर त्यो आवश्यकता हामीले महसुस गरिरहेका छैनौँ। सुरक्षाकर्मी मित्रहरू पनि हुनुहुन्छ, संयमित हुनुहुन्छ। तपाईँ हामी सबै सहकार्य गर्दै अगाडि बढौँ र सबै साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी अहिले 2 घन्टापछि फेरि वार्तामा बस्दैछौँ। सबै साथीहरूलाई घरमा जानका निम्ति र आराम गर्नका निम्ति म आग्रह गर्न चाहन्छु। हामी सडकमा बोलाउँदाखेरि तपाईँहरू आउनुहोला। अहिले सडकमा आउनुपर्ने आवश्यकता छैन। हामी तोडफोडमा जाँदैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेका छौँ र तोडफोडमा जानुपर्ने स्थिति रह्यो, हामी देशव्यापी रूपमा आन्दोलन गर्नुपर्ने स्थिति रह्यो भने त्यति बेला मात्रै हामी त्यो अवस्थामा पुग्ने कुरा जानकारी गराउँदै सबै साथीहरूलाई आफ्नो घर गएर आराम गर्नका निम्ति अनुरोध गर्दै हामी वार्ता संवादको माध्यममा छौँ। तपाईँहरूलाई धोका दिने पक्षमा छैनौँ। उचित मागहरूको सम्बोधन गराउने कुराको सन्दर्भमा हाम्रो पहल र प्रयत्न रातिको 12 बजे पनि हामी तयार छौँ भन्ने कुरा यहाँहरूलाई आग्रह गर्दै सबै साथीहरू संयमित भएर आफ्नो घर गएर हामी सवारी साधन घर ग्यारेज खडा गर्छौँ भनेका छौँ। हिंसात्मक गतिविधि नगर्दैनका निम्ति विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यदि कोही कसै साथीहरूले हिंसात्मक गतिविधि गर्नुभयो भने भोलि पुलिस प्रशासनले पक्ड्यो भने त्यसको जिम्मेवार तपाईँ आफै हुने कुरा पनि म जानकारी गराउँदै हामी बिदा हुन्छौँ। धन्यवाद। जय यातायात, जय मजदुर।
त्यही अनुसारको रेट बनाइदियो भने मिटरमै हिँड्छ, लिने पनि राखेको छ, केही फरक पर्दैन क्या।
कुनै सेफ्टी छैन, केही छैन।
अब 133 रुपियाँ, 133 रुपियाँ हुँदाखेरि सेटिङ गरेको मिटर अहिले 171 पुगिसक्यो पेट्रोल।
अस्ति एउटा भाइले यहाँ के गर्यो, पठाउ भनेर लयो, पठाउ भनेर लगेपछि उनीहरूले के गर्यो, लगाएको गरगहना लुटेर होइन, उसलाई जबरजस्ती गरेर
कसले गरिदिने, कसले हेरिदिने?
कहिले कहाँ हो यो?
यो यही भएको अस्ति भर्खरै भएको 3 महिना जस्तो भयो होला होइन, 3 महिना नि भएन होला होइन।
अनि इनड्राइभले सही मूल्य लिन्छ अरे। हिजो बेलुका मेरै बहिनी यहीँ आउँदाखेरि होइन लामाचरको मागेको 300 रुपियाँ मागेको थियो कि इनड्राइभले, अनि ट्याक्सीले लैदिनु र यहाँबाट 400, अनि कुन सस्तो भएर
अनि त्यो भाइले के गर्यो, लएर पठाउ भनेर लएर उनले सुन लगाएको सुन सबै लुटेर उसलाई जबरजस्ती गरेर त्यो मान्छे तपाईँलाई देखाउन पर्छ भने हामीले देखाउँछौँ। त्यो मान्छे दिल्ली कहाँ छ, कारागारभित्र छ। उसलाई कति के अरे ऊ हानेछ भने उसलाई 14 वर्ष पनि बस्ने मुद्दा हाने। ल हेर्नुहोस् है, त्यस्तो छ। अनि अब यहाँभन्दा केही बोल्न पर्छ?
तपाईँहरूको ठ्याक्कै भनाइ चाहिँ के होला भन्नुहोस्।
हाम्रो भनाइ के हो भने रातो प्लेट, प्राइभेट रातो प्लेट, अनि त्यहाँबाट लिएर गएर प्लस पठाऊ होइन, पठाउ गरे पनि हामीलाई मतलब थिएन, कुनैले छोड्दैन कुनैले छोड्दैन। म यो इकाइमा चल्छु, यही चोकबाट चल्छु होइन, म यो इकाइबाट चल्छु भनेपछि अब यो इकाइबाट चलेपछि मैले पनि त के छ कसो छ होइन, मैले पनि बुझ्छु, म पनि ट्याक्सी ड्राइभर हो, मेरो पनि ट्याक्सी छ होइन।
होइन। रातो प्लेट अहिले आएर कालोमा दर्ता हुने हो भने अनि त्यो कति कति मोडलको गाडी हुने हो त नि?
अनि यहाँ कस्तो गर्छन् भने यो पठाउ भने लिएर जाने, अनि सुनसुन लुटिदिने, अनि बलात्कार गर्ने, अनि त्यो बलात्कार गर्ने मान्छे काठमाडौँको, त्यो बहिनी काठमाडौँको रहेछ होइन,
हामीले त गाडी त यति वर्ष चलेको होइन नि त, नयाँ ल्याएर हालिन्छ नि त। अनि हाम्रो काट्ने अवधि 20 वर्ष हुन्छ के, रातोको अवधि हुन्छ कि हुन्न? अवधि हुनु पऱ्यो नि त। नयाँ ल्याएर हाल्ने हो कि समितिमा पुरानो ल्याएर हाल्ने हो?
त्यो पनि छ है। अनि त्यो बहिनी काठमाडौँको रहेछ होइन, त्यो बहिनी त्यो बहिनीले
अब हाम्रो कालो गाडीको चल्ने अवधि हुन्छ 20 वर्ष।
घटनाक्रम बुझियो, 3 महिना अगाडि भएको घटना होइन त?
2-3 महिना अगाडि भएको कुरा हो यो है।
हुन्छ, यो विषयमा हामी पनि बुझ्छौँ। हस्, धन्यवाद।
अरू कुरा नि छ होइन, अरू कुरा नि छ।
हजुर, अरू भन्नु। हजुर,
अनि पठाउ भने लिएर जाने, बाटोमा लिएर गएर बलात्कार गर्ने, सुन लाएको सुनसुन लुटिदिने, यो पनि पठाउ हो। पठाउ
त्यो आपराधिक मानसिकता बोकेर गर्नेहरूलाई चाहिँ अब जहाँ पनि जे पनि हुनसक्छ, त्यो चाहिँ हामी भन्न सक्दैनौँ।
हिजै बेलुका, ल हिजो बेलुका के भयो भने यहाँ ऊ त्यहाँ ऊ त्यो टिननिर, त्यो बारेको टिननिर एउटा बहिनी उभिरहेको थियो होइन। एउटा मान्छे आयो, तपाईँलाई इन्ड्राइभ चाहिने हो भन्यो। अनि इन्ड्राइभ हो मलाई भन्यो है त्यो बहिनीले होइन, इन्ड्राइभ त हो भन्यो, तर तपाईँलाई इन्ड्राइभ चाहिने हो भनेर यता आउनु भनेर बोलायो। त्यो बहिनीले सुनै सुन लगाएको थियो कि होइन, सुन यति कानमा पनि सुनै सुन थियो अनि घाँटीमा पनि सुनै सुन थियो। तपाईँ इन्ड्राइभ चाहिने हो भने यता आउनु भनेर बोलायो। त्यसले त्यसको न इन्ड्राइभ छ न पठाउँछ, त्यत्तिकै मान्छेले यहाँ बोलाएर किडन्याप गर्ने पनि यहाँ त्यस्तो कार्यक्रमहरू पनि भइरहेको छ। यो हिजो मैले किन जान दिनँ भने बहिनी यिनीहरू लुटपाट खालको मान्छे हो, यिनीहरू तिमी नजाऊ, बरु चाहे पठाउमा जाऊ चाहे ट्याक्सीमा जाऊ, तर तिमी छुट्टै तरिकाले जाऊ भनेर मैले भन्थेँ। त्यो बहिनी आखिर आफ्नो गर्लफ्रेन्डलाई बोलाएर, बोयफ्रेन्डलाई बोलाएर होइन पठाउनै चढेर गयो क्या जानलाई।
हजुर,
तर चाहिँ त्यो कस्तो
आफ्नो चिनेको साथी बोला जानु।
चिनेको होइन, यहाँ पठाउ बस्छन्, पठाउले लिएर गयो।
पठाउले ल, तर त्यो बहिनी त्यो जुन चाहिँ मान्छेले बोलाएको थियो नि त्योसँग गएको भए हिजो दुर्घटना, डेन्जर दुर्घटना हुन्थ्यो। त्यो बहिनीले सुने, हामी थिएनौँ त, त्यो मान्छे भाग्यो, भागेर कता कता गयो क्या।
त्यो भाग्यो, त्यो मान्छे भाग्यो नि, त्यो मान्छे भाग्यो, त्यो केटा भाग्यो।
हस्, हुनसक्छ आपराधिक मानव।
त्यस्तो छन् क्या यहाँ, हुन सक्दैन रियल्ली।